यो चाहिँ लिडरसिपको हो। मैले डेजिटेसन लेखेको चाहिँ हाम्रो भुटानी, त्यही भुटानी कुरा नै आउँछ। मैले जहिले पनि आफ्नो समुदायको विषयमै लेख्नु मन लाग्छ, किनभने हाम्रो आइडेन्टिटी हराएर नजाओस् भुटानी नेपाली होइन। र हामीलाई हिजो चाहिँ हाम्रो लडाइँ नै हाम्रो आइडेन्टिटीको लागि थियो, विशेष गरी भन्ने नै हो भने हामी नेपाली मूलका भुटानी भन्ने, अब तिमीहरू नेपाली नेपाली भन्ने उहाँहरूले होइन। र हामी कहीँ नअटाएको व्यक्ति भएको हुनाले अब मैले चाहिँ लेख्नै पर्छ, मेरो दायित्व हो। मैले जे सक्छु मेरो पालामा म लेख्छु र अरूले पढ्छ र जान्दछ र अरू यङ्गर जेनेरेसनहरूले पनि चाहिँ त्यसलाई फलो गर्छ होला भन्ने मेरो आशा। र मेरो विशेष डिजिटेसनमा चाहिँ म शिक्षक क्याम्पमा, रेफ्युजी क्याम्पमा शिक्षक भएको हुनाले प्राय अभिभावकहरूलाई चाहिँ हामीलाई रिसेटलमेन्टको प्रोसेस थियो कि मलाई जानु त मन थिएन, तर अब मेरो बच्चा बालबच्चाहरूलाई चाहिँ राम्रो शिक्षा होस्, गुणस्तर शिक्षा नै पाउनको लागि म जान्छु, गइदिनु पऱ्यो है भन्ने खाले अवस्थाहरू पनि थियो कि मान्छेको। त्यो बुझेको हुनाले अन्त म त्यो माइन्डसेटमा अमेरिकाभित्रैको हो कि म अब सेन्ट जेभियर्समा काम गर्दै गर्दै जागिर छोडेर म पनि यता लागेको।